भ्याउन सक्ने प्रतिबद्धता। यदि हामी सचेत रहेछौँ भने, मैले यहाँ पथरीका दाजुभाइ दिदीबहिनीहरूलाई मात्रै भनिरहेको छैन, सम्पूर्ण क्यामेराबाट सम्पूर्ण 3 करोड नेपाली र यो भाषा बुझ्ने नेपाली भाषीलाई भनिरहेको छु। यदि चोर हो भनेर थाहा पाइ पाइ त्यो चोरलाई नै भोट हालिराख्नु, कानमा बोकेर डोलाइराख्नु हो, त्यो सही हो कि गलत हो? यदि त्यो गलत हो भने नेपाली समाजले किन त्यसै गरिरहेको त?
गलत हो, गलत।
प्रश्न गर्न चाहन्छु म, नेपाली समाजलाई प्रश्न गर्न चाहन्छु। एमसीसी डाइरेक्ट कुरा लैजाउँ, एमसीसी भनेको सही हो कि गलत हो?
गलत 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 हो।
गलत हो, होइन? आफ्नो नदी नाला अरूलाई दिने, आफ्नो कानुन भन्दा ठुलो त्यसलाई सम्झिदिने, प्रभु प्रभु भनेर ढोग्नुपर्ने सात समुद्रको तपाईँकोदेखि लिएर चाहिँ विभिन्न खालका विदेशी शक्तिको अगाडि सार्वभौम नेपाली जनताको मताधिकारलाई लगेर बुझाउनु र शिर निहुर्याउनु, विदेशी प्रभुको अगाडि शिर निहुर्याउनु सही हो कि गलत हो?
यस। सही कुरा, सही कुरा।
हो।
एकदम गलत हो।
यदि गलत हो भने त्यस्तै मान्छेलाई फेरि भोट हाल्नु सही हो त?
एकदम गलत हो।
यदि होइन भने आज चेतनाको परीक्षा हुन्छ। अब यहाँ यदि त्यो गलत हो भन्ने कुरा हामीलाई थाहा भई भई त्यही गलत मान्छेलाई नै भोट हालिरहन्छौँ भने त्यो देश बेच्नुमा, त्यो देश बेचिनुमा तपाईँ हामी गलत हो कि होइन? हाम्रो गल्ती छ कि छैन? अब नेपालीले यो गल्ती गर्दैन है, कुनै पनि हालतमा यो गल्ती गर्दैन, यो कुनै पनि हालतमा यो गल्ती गर्दैन। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो चेतनाको विकास गर्छौँ आज हामी, त्यो चेतनाको सुरुवात गर्छौँ आज हामी, त्यो चेतनाको उद्घोष हुन्छ पथरीबाट सारा नेपालीहरूको मनमा, सारा नेपालीहरूको मानस पटलमा हाम्रो चेतनाको आवाज गुन्जनुपर्छ।
गर्दैन।
जय माटो भनिदिनुहोस्, एकचोटि जय माटो भनिदिनुहोस्। हो, ठुल्ठुला राजनीतिका कुरा गर्छन् है, म नाति सानो मान्छे, नेपालको सबभन्दा सानो मान्छे हर्क साम्पाङ है, सबभन्दा सानो मान्छे है हर्क साम्पाङ। यो देशमा ठुल्ठुलो नेताहरू छन्, यो बिल्डिङ भन्दा ठुल्ठुलो हो गरेर हिँड्नेहरू है, उनीहरूले गरेको राजनीति र श्रम संस्कृति, सानो सानो मान्छे। अघि बिहान पनि म नाला सफा गरेर फोहोर सोरेर आउँदैछु, फोहोर सफा गर्ने श्रमदाता हर्क साम्पाङ र उही जस्तो श्रमदाताहरूले गर्ने राजनीतिमा के फरक भन्दा, राजनीतिको मूल उद्देश्य हुन्छ यो देशको रक्षा गर्ने, हुन्छ कि हुँदैन? यो देश बचाउने एजेन्डा भन्दा ठुलो एजेन्डाहरू केही हुँदै हुँदैन। बाटो बनाउने, पुल बनाउने, विद्यालय बनाउने, के के बनाउने, यस्तो उस्तो भन्ने यो सानो सानोतिनो विकासे काम भन्दा ठुलो हुन्छ यो देशको सार्वभौम सत्ता, यो देशको स्वाधीनता, यो देश हाम्रै हो भन्ने एउटा अपनत्वलाई बचाइराख्ने तपाईँको मुद्दा चाहिँ सबैभन्दा ठुलो मुद्दा हो कि होइन? आज यो देशलाई बचाउनु पर्छ भन्नेहरू को कति छन् त है? म यहाँहरू सबैजनालाई सोध्न चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब चेतनाको विकास गरेर पथरीबाट हामीले सुरु गरौँ आजदेखि है, आजदेखि हामी पथरीबाट सुरु गरौँ।
हो हो हो, एकदम राइट कुरा।
चेतनाले हामीलाई भन्छ गलतको पक्षमा नलाग, गलतको विरोध गर, गलतको विरोध गर भन्छ कि भन्दैन? गलतको विरोध गर्दैन भने फेरि त्यो चेतना चेतना होइन, त्यो फेरि मरेको तपाईँको छैन के अरे अनुभूति मात्रै हो। नेपाली जनता मरेको मान्छे होइन हो, बाँचिरहेको देश हो कि यो मरिरहेको देश हो?
एकदम एकदम राइट।
यो बाँचिरहेको देश हो भने हामी सचेत नेपाली बन्न सक्नुपर्छ र गलत गर्ने मान्छेहरूलाई, यो देशको विरुद्धमा षड्यन्त्र गर्ने मान्छेहरूलाई, यो देशको स्वाधीनता बेच्ने मान्छेहरूलाई बाटो देखाएर यो देश लान खोज्ने, पुल देखाएर यो देश लान खोज्ने, यो देशमा हाली मुहाली गरेर विदेशीको तपाईँको छैन हाली मुहाली चलाउन खोज्ने मान्छेहरूलाई हामीले निषेध गर्ने कि नगर्ने हो? नेपाली जनताले 5 वर्षमा एकचोटि आफ्नो सबैभन्दा ठुलो अधिकार प्रयोग गर्ने दिन आउँछ, त्यो हो भोट लगाउने चुनावको दिन। त्यो चुनावको दिनमा मतदान गरेर तपाईँहरूले चाहिँ सही मान्छेलाई चुनेर गलतलाई, तपाईँको देश बेचुवाहरूलाई निल बनाएर तपाईँहरूले दण्डित गर्न सक्नुपर्छ। दण्डित गर्ने दिन आउनुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। तपाईँहरूलाई लाग्छ कि लाग्दैन? हो, डाइरेक्ट डाइरेक्ट कुरा गर्ने हो।
एकदम राइट।
आज जाडो छ, जाडोमा अलिकति कराउनु पनि पर्छ, किनभने यतातिर जाडो लागिसक्यो होला, यतातिर गर्मी गर्मी छ होइन? जाडो लाग्यो यता, जाडो लाग्यो भने एकछिन नाच्नुपर्छ।
देश बन्नेछ भने राजा पनि मन्त्री पनि आउनुपर्छ।
यहाँ गीत म रेडी बनाउँदैछु।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, गलत भनेर थाहा पाइ पाइ गलतको पक्षमा खबरदार।
पथरी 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 पथरी
मेरो काका उठ्यो, मेरो मामा उठ्यो, मेरो बाउ उठ्यो, मेरो आमा उठ्यो, आमाले नै गलत गरेको रहेछ भने पनि,
पत्रिका।
पथरी पथरी।
यो देशको स्वाधीनताको विपक्षमा हाम्रो नै बाउ नै तपाईँको खडा भएको रहेछ भने पनि बाउ र आमालाई पनि सच्चा देशभक्त नेपालीले दण्डित गर्न सक्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मेरो त चोकको मान्छे उठ्यो, मेरो त उहिलेदेखिको उही हो हजुर भनेर उसैलाई ल्याम्की ल्याम भोट हाल्नुभयो भने यो देशमा चेतनाको विकास हुँदैन। चेतनाको विकास भएन भने देश कहिले पनि उँभो लाग्दैन। सहीलाई सही भन्ने साहस गर्नुहुन्छ तपाईँहरू?
एकदम।
गलतलाई गलत भन्ने साहस गर्नुहुन्छ तपाईँहरू? हो, त्यो साहस लिएर बाँच्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु। आदरणीय पथरीवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, चेतनाको कुरा है, महाकाली असमान सन्धि सम्झौता गर्न सही थियो कि गलत थियो?
कुमार भाइ पत्री जानुपर्छ।
कसले गर्यो? इतिहासतिर नजाउँ। पुराना दलहरूले होइन, मानव तस्करीदेखि लिएर 33 केजी सुनदेखि लिएर कोठाको कोठा पैसा कालो धन राख्नेदेखि लिएर अनेक तरिका तपाईँको छैन कामहरू गरे, ती कुराहरू सही थियो?
गाइस सबले मेम्बरसिप हाल्नु त, सबले मेम्बरसिप हाल्नु त। नयाँ सालको शुभकामना, सबले मेम्बरसिप मेम्बरसिप मेम्बरसिप। गाइस
पथरीले भन्छ है आज मलाई, सही थियो? ती कुराहरू सही थिए?
सबले मेम्बरसिप हाल्नु
यदि सही थिएन भने तिनै पार्टीहरूलाई यसपालि तपाईँहरूले भोट हाल्नुहुन्छ?
गाइस, सबले मेम्बरसिप हाल्नु न, मेम्बरसिप गर्नु।
हो, चेतनाले भन्छ सहीको बाटोमा लाग, सहीको बाटोमा लाग, सहीको बाटोमा लाग।
फलो ब्याक हुन्छ है, फलो ब्याक हुन्छ है, फलो गर्नेलाई।
चेतनाले भन्छ गलतको विरोध गर, गलतको पक्षमा नलाग, भ्रष्टको पक्षमा नलाग भन्छ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब यसपालि चेतनाकै कुरा गर्ने हो। यहाँ म अरू विषय आज छुँदै छुँदिनँ, चेतनाकै कुरा गर्ने है।
यहाँ विनोद सर साथी भएर राख्नु, विनोद सर फलो गरेको छु है मैले सबलाई। यहाँ बोर्डमा भएकोलाई सबलाई फलो, यो बोर्डमा भएकोलाई सबलाई फलो गरेको छु नि।
एमसीसी गर्ने दलहरू, एमसीसी पास गर्ने दलहरू, एमसीसी पास गर्नुपर्छ है भनेर समर्थन र अनेक परीको तपाईँको मतियारी गर्नेहरू सही हो कि गलत हो? यदि गलत हो भने उनीहरूलाई यसपालि तपाईँ भोट हाल्नुहुन्छ? हाल्नु हुँदैन। यदि भोट हाल्नुभयो भने तपाईँको सन्तानले के भन्छ पछि गएर भने, हाम्रो बाउ आमा त हुनुहुन्थ्यो तर फटाहरूलाई बोकिनुहुन्थ्यो, हाम्रो बाउ आमा खत्तम भन्नुहुन्थ्यो है, हुनुहुन्छ भन्नुहुन्थ्यो, के अरे हुनुहुन्थ्यो भन्नुहुन्छ। आफ्नो सन्तानले थुक्ने काम गर्ने हो हामीले? आफ्नो सन्तानले, मेरो छोराले, मेरो नातिले, मेरो तपाईँको छैन म त मरेर गइहाल्छु, मेरो तस्बिरमा थुक्का भनेर भनेको मलाई मनपर्छ? तपाईँलाई पनि त मन पर्दैन होला होइन? भनेपछि मलाई कहाँ मन पर्ने? मलाई मन पर्दैन भने तपाईँलाई पनि त मन पर्दैन होला। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, देश बेचुवाहरू, फटाहाहरू, भ्रष्टाचारीहरू, राष्ट्रघातीहरू, देशद्रोहीहरू भनेर थाहा पाइ पाइ हामीले भोट हाल्नु भनेको पछि हाम्रो नाति नातिनीले हामीलाई मरेर हामी त भित्तामा हुन्छौँ
गाइस मेम्बरसिप चाहिँ हाल्नु त, मेम्बरसिप। गाइस मेम्बरसिप हाल्नु। म टेजर बस्ला।
है। हाम्रो देश पनि थियो र, तर हाम्रो यो फटा, यो मेरो बाजे फटा बाजेले, यो फटा तपाईँको बाउले है, खालि त्यही भ्रष्टाचारी र राष्ट्रघातीलाई बोकेर हिँडेर हाम्रो देश त छैन आज का भनेर भित्तामा हामीलाई नथुकोस्, हाम्रो सन्तानले नथुकोस्। म त्यो भन्न चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू, खबरदार, हाम्रो सन्तानले हामीलाई थुक्ने काम हामीले गर्ने हो है? होइन। वीर गोर्खालीको सन्तान भनेर हामी कत्रो चाटी छाती चौडा गर्छौँ, गर्दैनौँ? हो, हामी शक्तिशाली छैनौँ। ल हामीलाई दुई छाक खानका लागि पनि यो नेता फेताको पछाडि लागेर विदेशीको टोइलेट धुनु जानुपर्ने बाध्यता छ है। दुनियाँभरि काम गरेर छैन पठाइदिएको रेमिटेन्सले हामीले भात खाइरहेको छौँ। हाम्रो आफन्त सबै अहिले विदेशमै होला, यहाँको आधी उधी भन्दा धेरैको होला है। राम्रो बुझ्नु भयो, राम्रो बुझ्नु भयो। अब आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी तथापि पनि के भन्छौँ भने नाला पानीमा हाम्रा बाजे पुर्खाले अङ्ग्रेज सेनासँग उनीहरूको अत्याधुनिक तोप र गोला बन्दुक थिए, 5-5 हजार सैनिक थिए। हाम्रो 500-600 जना मान्छेले पनि ढुङ्गा र तपाईँको चाहिँ होइन खुकुरीले लडेर बचाइदिएको देश हो। त्यस्तो पुर्खा, वीर पुर्खाको सन्तान हौ हामी भन्दाखेरि छाती त हाम्रो डोको जत्रो हुन्छ नि, हुँदैन? डोको जत्रो छाती हुन्छ कि हुँदैन आज? तर यस्तो दिन नआओस्। मेरो बाजे पुर्खाले होइन, उहिले मेरो पुर्खाले चाहिँ बचाइदिएको सङ्घ चाहिँ मेरो बाजे मेरो पुर्खाले भ्रष्टाचारीलाई, देशद्रोहीलाई, एमसिसीको मतियारहरूलाई, अनेक परीको तपाईँको विदेशी दलाललाई भोट दिएर बोकेको कारणले हाम्रो देशै छैन। यो मेरो बाजे त थुक्का भनेर लात्ताले नहाल्नुहोस्, लात्ताले नहाल्नुहोस् हाम्रो फोटोमा हाम्रो नातिले है। खबरदार, त्यो गल्ती नगर्नु होला है। त्यो देशको कुरा गर्दैछु म आज यहाँ है। एउटा बाटोको कुरा, एउटा पानीको कुरा, एउटा पुलको कुरा गर्न आएको होइन। यो देश राख्ने कि नराख्ने भन्ने कुरा हो, यो देशको अस्तित्व रहने कि नरहने भन्ने कुरा हो। त्यो कुराको मुद्दा उठाएर आएको छ श्रम संस्कृति है। आदरणीय दाजुभाइ दिदीबहिनीहरू है, विदेशी ऋण लिएर हजुर भनेर विदेशी ऋणको भरमा विकास गर्नु सही हो कि गलत हो? गलत हो, गर्नु हुँदैन, गर्नु हुँदैन है। गलत हो भनेर हामीलाई थाहा पाइ पाइ त्यो गलत काम गर्ने पार्टीहरूलाई, त्यो गलत गर्ने काम गर्ने मान्छेहरूलाई फेरि यसपालि हामीले भोट हाल्यौँ भने होइन, मैले अघि भने नातिले नत्र पनातिले तपाईँ हाम्रो फोटो भित्तामा राखेर थुक्छ उसले, थुक्का भन्दै थुक्दै राख्छ, वर्षै पछि थुक्छ, महिनै पछि थुक्छ, दिनै पछि थुक्छ। त्यसो भएको कारणले गर्दाखेरि थुकी माग्ने इतिहास लेख्दैनौँ हामी। के लेख्छौँ? यहाँ उपस्थित भएकोले थुकी माग्ने इतिहास लेख्न ल्यायौँ हामी। सम्पूर्ण नेपालीलाई भन्न चाहन्छु म, सम्पूर्ण तपाईँको चाहिँ नेपालीलाई भन्न चाहन्छु, त्यो खालको इतिहास हामी लेख्दैनौँ, त्यो खालको कालो इतिहास लेख्दैनौँ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, चेतनाको कुरा गर्छौँ हामी, पसिनाको कुरा गर्नुपर्छ।
गाइस, सबले एउटा मेम्बरसिप, सबले एउटा मेम्बरसिप ठोक्नु त।
अब चेतनाले हामीलाई सही बाटोमा लान्छ,
नयाँ सालको उपलक्ष्यमा, नयाँ सालको
भाइ मेरो त के
तर सही बाटोमा भोक्दै हिँड्नु सकिन्छ?
उपलक्ष्यमा सबले एउटा मेम्बरसिप ठोक्नु त।
भाइ मेरो त केही जाँदैन,
मेम्बरसिप
सही बाटो हो भन्ने चेतनाले देखाउँछ तपाईँलाई, ठिक छ हो,
छैन मेरो त मेम्बरसिप।
सबजनाले मेम्बरसिप हान्नुभएको छैन, सबले एउटा मेम्बरसिप हान्नु,
तर सही बाटोमा हिँड्नको लागि भात खानु पर्यो कि परेन? यदि भात खाने हो भने पसिना बगाउन सक्नु
कुमार भाइ मेरो त केही छैन है, म चाहदिनँ पनि।
है।
सबले
हामी कस्ता पुर्खाको सन्तान, मैले बारम्बार भन्ने गरेको,
मेम्बरसिप त होइन,
एउटा
हाम्रो पुर्खाले
म उनबाट
मेम्बरसिप।
मेरोबाट दिनै मिल्दैन, मेरो
हान्ने पनि छैन,
तल खोलाको
मैले आज सबै दिएर
चाहदिनँ नि।
तीरदेखि माथि लेकसम्म बारी बिराइदिनु भयो, भएन?
ब्लक गरिदिएछ।
भयो कि भएन? हामी यहाँ धेरै जसो मान्छे उभै पहाडतिरको इलाकाबाट आएका छौँ। कि त हाम्रो पालामा आयौँ, कि त बाउको पालामा आयौँ, कि त बाजेको पालामा आयौँ। त्यति धेरै पौरखी पुर्खाको सन्तान आज है भात खाएको भाँडा पनि थुन्नु मन लाग्दैन, त्यतिकै राख्छु है फुचफाच गरेर, भरे बेलुका त्यसैमा थापेर खान्छु भन्ने भइसक्यो। अलि हाँसो, अलि हाँसो। त्यस्तो भयो कि भएन? हो है। एउटा मैले सुनाउँदै गएको एउटा कहाँ एउटा जोक सुनाउँछु सानो। दुईजना अल्छी यस्तै पुसमाको जाडोमा सुतिरहेको थिएछ। चोर आएर कम्बल होइन, अब त्यो चोर अब होइन, चोर त चलाक हुन्छ, अब त्यसलाई फेरि चलाक भन्नुपर्ने फेरि बाध्यता यहाँ छ, हाम्रो समाज त्यो खालको छ।
ब्याट्री सक्यो, फोन आएर काटिदिने नत्र ल।
अनि ओढिराखेको कम्बल चोरले चोरेर लगेछ। अनि पहिलो अल्छीले चाहिँ भनेछ, ओइ ओइ भनेछ। दोस्रोले होइ जान, त्यो चोरले कम्बल लग्यो क्या, त्यो के अरे खसाएर लेले भनेर भन्छ। अँ थाहा छ थाहा छ। दोस्रोले चाहिँ भनेछ थाहा छ थाहा छ, मलाई थाहा छ, त्यसले लग्यो, ठिक छ छोडिदे, भरे यो फेरि तन्ना लिनु आउँछ नि त्यतिखेर पक्राउला भनेछ। अलि हाँस्यो। त्यो खालको अल्छी भइसक्यो हामी। त्यसले गर्दाखेरि चेतनाको कुरा नम्बर 1 आउँछ भने दोस्रोमा आउँछ पसिनाको कुरा है। हामी हाम्रो देशमा यति धेरै श्रम गरौँ, यति धेरै श्रम गरौँ कि काम मात्रै काम मात्रै, एकचोटि भनौँ त सबैले, काम मात्रै काम मात्रै, सबैले भनौँ न, काम मात्रै काम मात्रै, यता हेऱ्यो काम, उता हेऱ्यो काम, काम मात्रै काम मात्रै। यताकोले नभन्ने हो कि क्या हो? काम मात्रै काम मात्रै काम मात्रै काम मात्रै, पसिनाको धारा तुरु रु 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 तुरुरु भन्नु, पसिनाको धारा तुरुरु रु रु धारा तुरुरु धारा तुरु। त्यसरी काम गऱ्यौँ हामीले, गरेकै छैन। अनि उत्तरतिरको चाइनालाई होइन हामीले कहिले भेट्ने है? उनीहरू 24 घन्टामा 18 घन्टा काम गर्छ अरे, हामी कति गर्छौँ?
निस्किनु पर्यो।
18 दिनमा 1 घन्टा पनि गर्दैनौँ, गर्छौँ? गर्दैनौँ है। पसिना बगाउनु त मन पर्दै पर्दैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। अल्छी लाग्यो? अल्छी लाग्यो भने यसो गर्नु त सबैले दुई हात, सबैले सबैको दुई हात हेर्नु त यतातिर पनि हेर्नु, यसो गरौँ त सबैले, यतातिर पनि हेर्नु, यतातिर हेर्नु, यतातिर हेर्नु, सबैले। यति नाथे पनि गर्न सकिँदैन भने देश बनाइन्छ, हामीले गफले बन्दैन। हो, अल्छी लाग्यो भने दुईटा हात यसो गरिहाल्नु है, मनै सम्झिँदै दुईटा हात यसो गर्ने है। यस्तो खालको अल्छी भइयो विभिन्न सामाजिक संरचनाले। काम गर्ने मान्छे सानो हो, काम गर्नु हुँदैन, हामी त पढिलेखेको, हामी त हाकिम बन्नुपर्छ, सिसाको अफिसमा घुम्ने, कुर्सीमा घुम्ने हो है मान्यता। तर अफिसमा गर्ने कामले भात दिँदैन हैन। म धरान उपमहानगरपालिकाको प्रमुख, मेरो पनि अफिस त छ होला नि त, कि छैन? त्यो अफिसमा घुम्ने कुर्सीमा घुम्दा घुम्दा रिङ्गटै चल्छ है। पेपर वर्क मात्रै हो, पेपर वर्क मात्रै हो।
उता होइन, जीवन सरलाई ल्याइदिनु न, जीवन जीवन विष्ट सरलाई ल्याइदिनु न।
अफिसमा गर्ने काम भनेको कागजी काम मात्रै हो, उत्पादन भनेको पसिनाले मात्रै दिन्छ।
होइन, उता जीवन।
जब तपाईँको पसिना यो माटोमा चुइन्छ नि है, फेरि पसिना चुहाउनलाई के चाहिन्छ? माटो चाहिन्छ। जब पसिना माटोमा चुइन्छ अनि मात्रै त्यहाँबाट अन्न अङ्कुरित हुन्छ। त्यो अन्न खाइसकेपछि मात्रै कागज यसो गर्न सकिन्छ, बोल्न सकिन्छ। त्यसो भएको कारणले गर्दाखेरि चेतनाको क्रान्ति र पसिनाको क्रान्ति हो श्रम संस्कृति। यहाँहरू सबैजनालाई श्रम संस्कृतिमा हार्दिक स्वागत गर्न चाहन्छु। अल्छी लाग्यो? अल्छी लाग्यो? हो, अल्छी लाग्यो भने फेरि मेरो एउटा गीत छ, ए अल्छीको राजा भन्ने सुन्नु भएको छ है? अल्छी गर्नु हुँदैन। के को अल्छी बिचमा है? म त रातै नपरे हुन्थ्यो भन्छु होइन। श्रमदानमा जान्छु, रात परिहाल्छ, घर जाने बेला भइहाल्छ, थुक्का भन्छ। काम गरेको गरेकै, काम गरेको गरेकै, काम मात्रै काम मात्रै भन्नु त एकचोटि, फेरि भनौँ, फेरि भनौँ, कामै गरेको छैन नेपालीले। हावामा जिब्रो चलाएर ओठ चलाएर देश बनाउँछु भनेर हुन्छ? नचाहिने कुरा है।
भाइ, फेसबुक लाइभ भाइ, भाइ बिचमा गएर फेसबुक लाइभ।
त्यसो भएको कारणले गर्दाखेरि हामी आफै गफाडी, अब त्यो गफाडी समाज गफ गर्नु हुँदैन। अनि हामी गफाडीले चुनेको चाहिँ महागफाडीलाई चाहिँ नेता चुन्छौँ फेरि।